हामी अब लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ, लगभग आन्दोलनको श्रेणीमा पुगेका छौँ। म आजै आन्दोलन घोषणा भयो भन्दिनँ, तर हामी 7 देखि 10 दिन हेर्छौँ। अब यदि 7 देखि 10 दिन बिचमा यो समस्या समाधान भएन भने, यसतर्फ कुनै जागरुकता देखाइएन भने, म सम्मानित सर्वोच्च अदालतलाई पनि यो कुरा भन्न चाहन्छु, फुल्ली अटोमेटेड सिस्टम अर्थात् अटोमेसन लागू गर्नेतर्फ, अटोमेसन लागू गरेर यो पेशी व्यवस्थापन गर्नेतर्फ सर्वोच्च अदालत पनि बोलेन अब भने हामी 7 देखि 10 दिन दुवैतिर हो यो। हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डासहित अगाडि आउनेछौँ।